सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
मैले सबै तिमीहरूलाई क्वेसन आन्सर देखाउँछु। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? 1945 अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कतिवटा छन्?
6वटा।
6वटा। संयुक्त राष्ट्रसङ्घको महासचिवको पदावधि कति वर्ष हुन्छ?
5 वर्ष।
5 वर्ष। ल, संयुक्त राष्ट्रसङ्घको कार्यविहीन अङ्ग भन्नाले कुन अङ्गलाई बुझिन्छ? 6वटा अङ्ग छ, त्यो 6वटा अङ्गमध्ये एउटा अङ्गलाई कार्यविहीन, काम नभएको अङ्ग भनिन्छ। त्यो अङ्गको नाम चाहिँ जिम्मा जमानी परिषद है, जिम्मा जमानी परिषद। ल, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा जम्मा सदस्य सङ्ख्या कति हुन्छ? जस्तो यसको 6वटा अङ्गहरूमध्येको, संयुक्त राष्ट्रसङ्घको 6वटा अङ्गमध्येको एउटा अङ्ग चाहिँ आर्थिक तथा सामाजिक परिषद हो। यसमा जम्मा सदस्य सङ्ख्या कति हुन्छ भनेर यहाँ सोधिएको छ है। यसमा जम्मा 54वटा सदस्य हुन्छ। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिवको नाम के हो? ल, एन्टोनियो गुटेरस। वर्तमान महासचिवको नाम एन्टोनियो गुटेरस है। संयुक्त राष्ट्रसङ्घको सदस्य नभएर पनि आर्थिक योगदान गर्ने राष्ट्र कुन हो? जस्तो संयुक्त राष्ट्रसङ्घका जति पनि सदस्य छन् ती सबैले संयुक्त राष्ट्रसङ्घलाई आर्थिक सहयोग गर्छन् कि त्यो मध्ये एउटा देश चाहिँ त्यस्तो देश छ जो चाहिँ सदस्य होइन र पनि सहयोग गर्छ। त्यो देश चाहिँ होलिसी हो। होलिसी संयुक्त राष्ट्रसङ्घको सदस्य होइन तर आर्थिक सहयोग चाहिँ गर्छ। ल, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र कतिवटा रहेका छन्? यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 6वटा अङ्गमध्येको एउटा अङ्ग सुरक्षा परिषद हो। सुरक्षा परिषदमा स्थायी र अस्थायी सदस्यहरू हुन्छन्। स्थायी सदस्य कतिवटा हुन्छन् भनेको? ल, 5वटा हुन्छन् है। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका भन्नाले कुन अङ्गलाई बुझिन्छ? व्यवस्थापिका, व्यवस्थापिका भन्नाले कुन अङ्गलाई बुझिन्छ?
महासभा।
महासभालाई भनिन्छ। ओके। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने पहिलो नेपाली व्यक्ति को हुन्? पहिलो नेपाली व्यक्ति ल, चुडा प्रसाद शर्मा हुन् है, चुडा प्रसाद शर्मा। संयुक्त राष्ट्रसङ्घको बडापत्र कसले तयार गरेका थिए? कसले तयार गरेका थिए? यो अमेरिकी कवि आर्किवाल्ड मेकलिसले गरेका थिए। अमेरिकी कवि आर्किवाल्ड मेकलिसले गरेका थिए है। हाल नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि को हुन्? जस्तो हरेक दुई दुई वर्षमा संयुक्त राष्ट्रसङ्घको लागि नयाँ स्थायी प्रतिनिधिहरू छनौट गरिन्छ। जस्तो नेपालको तर्फबाट अहिले को हुन्छ स्थायी प्रतिनिधि हुन्छ? अमृत राई हुन्। अमृत राई 2019 मार्च 4 बाट भएका हुन्।
युनेस्को को पुरा रूप भन्नुहोस्, के हो त पुरा रूप? United Nations Educational Scientific and Cultural Organization. संयुक्त राष्ट्र सङ्घमा कहिलेदेखि उपमहासचिवको नियुक्ति गर्न थालेको? जस्तो अघि हामीले महासचिव भन्यौँ नि, महासचिव जस्तै उपमहासचिव पनि अहिले हुन्छ, तर उपमहासचिव चाहिँ 1945बाटै भएको होइन कि, उपमहासचिव पछि व्यवस्था गरेको। त्यो कहिलेदेखि गर्न थालेको भनेको? ल, 1998 जनवरी 12 देखि। संयुक्त राष्ट्र सङ्घको 193 सदस्यहरू छन् अहिले। त्यो 193 मध्ये अन्तिम सदस्य राष्ट्र कुन हो त? 193 हो कि, एकबाट पहिलोबाट हुँदै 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 193मा सदस्य भएको राष्ट्र कुन? दक्षिण सुडान। यो सबैभन्दा पछि सदस्य भएको राष्ट्र चाहिँ दक्षिण सुडान हो। यो दक्षिण सुडान चाहिँ 2011 जुलाई 9 मा भएको। ल ल, WIPO को पुरा रूप के हो? World Intellectual Property Organization. World Intellectual Property Organization. संयुक्त राष्ट्र सङ्घको पर्यवेक्षक राष्ट्र कतिवटा छन् र कुन कुन हुन्? पर्यवेक्षक राष्ट्र दुईवटा छन् संयुक्त राष्ट्र सङ्घको, है, पर्यवेक्षक राष्ट्र दुईवटा छन्। कुन कुन रहेछन् हेर्दा होलिसी र प्यालेस्टाइन भन्ने दुईवटा देश चाहिँ पर्यवेक्षक राष्ट्र हुन्। दुईवटा छन्, होलिसी र प्यालेस्टाइन। ल, संयुक्त राष्ट्र सङ्घको निषेधाधिकार प्राप्त गर्ने राष्ट्र कतिवटा? भिटो पावर भन्छ कि निषेधाधिकार भनेको। यस्तो भिटो पावर प्राप्त गर्ने राष्ट्र पाँचवटा छन्, अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस। नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? जस्तो नेपाल पनि बन्द अघि अन्तिम राष्ट्र चाहिँ कुन हो भन्दा दक्षिण सुडान भनेको थियो नि, हो त्यस्तै नेपाल सदस्य बन्दा चाहिँ कतिौँ सदस्य बनेको हो त? नेपाल हेर्दा 72औँ सदस्य हो। नेपाल सदस्य हुँदाखेरि चाहिँ 72 अर्थात् 72 नम्बरमा पऱ्यो कि नेपाल चाहिँ। ल, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा अध्याय र धारा कति कति छन्? जस्तो हाम्रो संविधानमा हुन्छ नि, संविधानमा भाग, धारा, उपधारा हुन्छ, हो त्यस्तै संयुक्त राष्ट्र सङ्घको बडापत्रमा पनि अध्याय र धारा हुन्छ। हो त्यस्तो अध्याय कतिवटा?
अध्याय 19वटा।
अध्याय 19वटा छ, धारा 111वटा छ है। ल, FAO को पुरा रूप के हो? पुरा रूप भन्नुहोस् ल, FAO को। ल, FAO को पुरा रूप फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन है, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषाहरू कतिवटा रहेका छन्? जस्तो संयुक्त राष्ट्रसङ्घमा अफिसियल्ली त्यहाँको कार्यालयमा प्रयोग हुने भाषाहरू कतिवटा छन् भनेको, अनि त्यो के के हुन् भनेको कि है। त्यसरी प्रयोग हुने भाषाहरू 6वटा छन्। ती 6वटा भाषाहरू के के हुन् त? अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस, अरबी। यी 6वटा भाषा चाहिँ त्यहाँको आधिकारिक भाषाहरू हुन्। ल, संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने 7 राष्ट्रलाई के भनिन्छ? जस्तो सबै देशहरूले 193वटा सदस्य छन्, ती 193वटा सदस्यले संयुक्त राष्ट्रसङ्घलाई आर्थिक सहयोग गर्छन्। ती आर्थिक सहयोग गर्नेहरूमध्ये सबभन्दा बढी आर्थिक सहयोग गर्ने 7वटा देशलाई के भनिन्छ? सबभन्दा बढी आर्थिक सहयोग गर्ने 7वटा देशलाई बिग सेभेन भनेर बुझिन्छ। बिग सेभेन भनेको 7वटा देश हुन्।
ती देश भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घलाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने 7वटा देश हुन् कि। हाल संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र कतिवटा रहेका छन्? मैले यो पटक पटक भनेको छु होइन तिमीहरूलाई, 193वटा छ है अहिले संयुक्त राष्ट्रसङ्घको। अघि 193 अन्तिम सदस्य कुन हो भनेका थियौँ हामीले। 193 अर्थात् अन्तिम सदस्य कुन हो त? दक्षिण सुडान। संयुक्त राष्ट्रसङ्घको अङ्ग अन्तर्राष्ट्रिय न्यायालयमा, जसको यसको 6वटा अङ्गहरू तिमीहरूलाई या त्यहाँ किताबमा हेरे पनि भेटिन्छ। 6वटा अङ्ग भनेको एउटा अङ्ग महासभा, एउटा अङ्ग यो अन्तर्राष्ट्रिय न्यायालय भयो, एउटा अघि कुराकानी गरेको आर्थिक तथा सामाजिक परिषद, एउटा अघि हामीले कामै नभएको कार्यविहीन भनेका थियौँ नि जिम्मा जमानी परिषद, एउटा सचिवालय,
अन्तर्राष्ट्रिय न्यायालय।
अन्तर्राष्ट्रिय न्यायालय भयो। यो अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू नियुक्ति हुन्छन्। ती 15 जना न्यायाधीशको नियुक्ति चाहिँ कति वर्षका लागि हुन्छ? 9 वर्षका लागि हुन्छ है। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कुन सहरमा रहेको छ? प्रधान कार्यालय यो अमेरिकामा छ, अमेरिकाको न्युयोर्कमा छ, न्युयोर्कको पनि मानहटन द्वीपमा छ, अथवा अमेरिकाको न्युयोर्क सहरमा भन्दा हुन्छ है। यसको चाहिँ आन्सर चाहिँ त्यति मात्रै भन्यो भने मिल्छ। अनि मानहटन द्वीपमा भने पनि मिल्छ, अमेरिकाको मानहटन द्वीपमा भने पनि मिल्छ। यो सबै भन्यो भने झन् राम्रो भयो। संयुक्त राष्ट्रसङ्घको शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन युनेस्को, तिमीहरूले सुन्यो होला नि, यसको संयुक्त राष्ट्रसङ्घका विभिन्न विशिष्टीकृत संस्थाहरू छन्, UNESCO, UNICEF, UNDP, FAO, WHO भनेका यी चाहिँ संयुक्त राष्ट्रसङ्घका सबै के हुन्छ विशिष्टीकृत संस्थाहरू हुन्। यो विशिष्टीकृत संस्थाहरू मध्ये यो युनेस्को चाहिँ कहिले स्थापना भएको भनेको सन् 1946 नोभेम्बर 4 है, सन् 1946 नोभेम्बर 4। नेपालले विश्व स्वास्थ्य सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको थियो? विश्व स्वास्थ्य सङ्गठनको सदस्यता, जस्तो विश्व स्वास्थ्य सङ्गठन भनेको यही संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था हो है, त्यसले कहिले प्राप्त गरेको थियो भनेर। अब नेपालले कहिलेदेखि शान्ति सेना पठाउन सुरु गरेको? जस्तो नेपालले शान्ति सेना जाने भन्छ नि, नेपालका आर्मीहरू शान्ति सेनामा जाने भन्छन्, त्यो शान्ति सेनामा जाने भनेको यही संयुक्त राष्ट्र सङ्घ मार्फत जाने हो। त्यो कहिलेदेखि जान सुरु गरेको त? सन् 1958देखि। अहिले अनि सबैभन्दा पहिलोपल्ट लेबनानमा गएको है, सबभन्दा पहिलोपल्ट लेबनान भन्ने देशमा गएको। अहिले पनि धेरै मान्छेहरू लेबनानमा, सुडानमा जाने गर्छन् नि त सेनाहरू जाँदाखेरि, शान्ति सेनामा जाने बेलामा। अनि 1958 भनेपछि त कति वर्ष भइसकेको छ? यो अहिले 20 चलिरहेछ, 59 60 32 60 42 42 र 20 62 वर्ष भइसकेको छ नेपाली शान्ति सेना जान लागेको। ओके, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन थालेको? जस्तो नेपाल सदस्य कहिले भयो भने 1955मा भयो है। नेपालले सदस्य त संयुक्त राष्ट्रसङ्घ 1945मा स्थापना भएको, नेपाल सदस्य 1955मा भएको। अब सदस्य नहुँदै महासभामा भाग लिने कुरो त भएन, त्यसैले नेपाल सदस्य भएपछि मात्र भाग लियो। त्यसैले 55मा सदस्य भयो, 56देखि भाग लियो, सन् 1956देखि भाग लियो। र विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व हुलाक सङ्घ बर्न, स्विजरल्यान्ड, स्विजरल्यान्डको बर्न भन्ने सहरमा छ है। खाद्य तथा कृषि सङ्गठन एफएओ, एफएओ को फुल फर्म चाहिँ खाद्य तथा कृषि सङ्गठन हो।
यो खाद्य तथा कृषि सङ्गठनले कहिले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको मान्यता प्राप्त गरेको? जस्तो यी सबै चाहिँ संयुक्त राष्ट्रसङ्घले आफै विशिष्टीकृत संस्थाको रूपमा स्थापना गरेको होइन कि, यी संस्थाहरू चाहिँ पहिला स्थापना भए अनि पछि संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था भए। यो विशिष्टीकृत संस्था भनेको विभिन्न क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले विभिन्न क्षेत्रमा काम गर्छ, त्यो मध्ये कुनै एउटा क्षेत्रमा काम गर्ने संस्था भनेर भनेको। जस्तो युनेस्कोले बालबालिकाको क्षेत्रमा काम गर्छ होइन, डब्लुएचओले विश्वको स्वास्थ्यको क्षेत्रमा, जस्तो अहिले कोरोनाको बारेमा काम बारेमा होइन जति पनि कुराहरू भन्छन् विश्वव्यापी रूपमा त्यो डब्लुएचओले भन्छ कि। त्यस्तै एफएओ भनेको खाद्य सङ्गठन, जस्तो विश्वका मानिसहरूको खाद्यको अवस्था के छ होइन, भोकमरी कहाँ कहाँ छ जस्ता भन्ने कुराहरू चाहिँ पत्ता लगाउने काम यसले गर्छ। सन् 1946मा विशिष्टीकृत संस्था भएको। नेपाल पहिलो पटक संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको सदस्य कहिले भएको थियो? संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको है 1969मा भएको थियो। संयुक्त राष्ट्र सङ्घका प्रथम महासचिव को हुन्? प्रथम महासचिव ट्रिग्वे ली, उनी नर्वेका थिए है। अघि चाहिँ हामीले अहिलेका वर्तमानका महासचिव को हुन् भनेका थियौँ नि, एन्टोनियो गुटेरस, उनी अहिलेका हुन्। अब यो ट्रिग्वे ली भनेको सबैभन्दा पहिलो पटकका। ल, कसको सिफारिसमा संयुक्त राष्ट्रसङ्घ महासचिवको नियुक्ति हुने गर्दछ? कसको सिफारिसमा? महासचिव जहिले पनि सुरक्षा परिषदको, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सिफारिसबाट नियुक्ति हुने गर्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले ठिक छ है यो मान्छेलाई महासचिव बनाउन मिल्छ भनेर सिफारिस गरेपछि मात्रै हुन्छ। ल, संयुक्त राष्ट्रसङ्घको नामाकरण कसले गरेका हुन्? जस्तो यो संयुक्त राष्ट्रसङ्घ भनेर नाम राख्ने मान्छे को हुन् भनेको कि यो नाम राख्ने काम चाहिँ तत्कालीन अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्टले गरेका हुन्। यो 1945 भन्दा अगाडि नै यो नामाकरण गरिएको र यो चाहिँ त्यति बेलाका अमेरिकाका राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्टले यो नाम राखेका हुन्। त्यसरी को हुन् भन्दा फ्रेङ्कलिन रुजवेल्टले राखेका हुन्, अर्थात् त्यति बेलाका अमेरिकाका राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्टले राखेका हुन् भन्न पर्यो है। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? जहिले पनि अक्टोबर 24, किनकि यो स्थापना भएको अक्टोबर 24मा हो, 1945 अक्टोबर 24, त्यसैले अक्टोबर 24मा संयुक्त राष्ट्रसङ्घ दिवस मनाइन्छ। आइएफएडी को फुल फर्म के हो त? International Fund for Agricultural Development, International Fund for Agricultural Development है। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गर्ने अन्तिम राष्ट्र कुन हो? जस्तो सुरुमा संयुक्त राष्ट्रसङ्घ स्थापना गर्ने बेलामा 51वटा देशले हस्ताक्षर गरेका हुन्, त्यो 51औं त्यो अन्तिम देश कुन हो भनेको कि अन्तिम देश पोल्यान्ड हो है।
Poland.
ल, एटलान्टिक चार्टरमा तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सन र बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले कहिले हस्ताक्षर गरेका थिए? जस्तो जुन यो संयुक्त राष्ट्रसङ्घ स्थापना हुनुभन्दा अगाडि एउटा चार्टर, एउटा सम्झौता भएको थियो, त्यो सम्झौतामा त्यति बेलाका अमेरिकाका राष्ट्रपति वुड्रो विल्सन र त्यति बेलाका बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले साइन गरेका थिए, हस्ताक्षर गरेका थिए। त्यो कहिले गरेका थिए त भनेको 1941 अगस्त 14मा गरेका थिए। आइएमएफ को पुरा रूप के हो? International Monetary Fund, International Monetary Fund. नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो नेपालले? अघि पनि मैले भनेको छु नि, 1955 डिसेम्बर 14, 1955 डिसेम्बर 14। त्यसरी यो 55मा सदस्य भयो अनि 56देखि बल्ल चाहिँ महासभामा नेपालले भाग लिएको कि। नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको थियो? जस्तो यो आइएलओ भन्छ, यो आइएलओ पनि एउटा संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत संस्था हो, यसको सदस्य नेपाल कहिले भएको थियो? 1966 अगस्त 30मा भएको थियो।
ल, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले कहिलेदेखि नेपालमा सहयोग गर्दै आएको हो? कहिलेदेखि? अब सन् 1971 देखि नेपाललाई सहयोग गर्दै आएको यसले। युनिसेफको पुरा रूप के हो? ल, United Nations Children's Fund, United Nations Children's. UNDP को पुरा रूप के हो? United Nation Development Programme, United Nations Development Programme है। संस्थापक सदस्य राष्ट्र कतिवटा रहेका थिए भनेको अघि मैले भनेको थिएँ नि, अन्तिम हस्ताक्षर गर्ने अन्तिम राष्ट्र कुन हो भन्दा पोल्यान्ड भन्यो नि, भनेपछि त्यो चाहिँ कति हो? 51 हो। त्यसैले संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य राष्ट्रहरू 51 वटा हो। ल, संयुक्त राष्ट्रसङ्घको प्रशासनिक अङ्ग भन्नाले कुनलाई भनिन्छ? जस्तो महासभालाई व्यवस्थापिका भनिन्छ भने प्रशासनिक अङ्ग भन्नाले सचिवालयलाई भनिन्छ।